सम्पूर्ण मेरो युट्युब परिवारहरूलाई once again welcome back to my YouTube channel Chamling 21 Vlogs। हजुरहरू स्या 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 भइरहेको छु म, घरि यता घरि उता कुता कुदी कुदाइ कि फेरि। अन्त आजको दिन चाहिँ अब यहाँ हाम्रो अर्ग्यानिक फेरि के भन्छ अब मिस्त्रीहरू आउँदैछ। अनि त्यो उहाँहरू चाहिँ किन आएको तपाईँहरूले देखिहाल्नुहुन्छ है, म देखाउँदै जान्छु, हेर्दै जानुहोस्। अन्त साह्रो यो बँदेलले दुःख दिएर चाहिँ टुङ बनाउनु लाउँदैछु यो मिस्त्रीहरूलाई, टुङ बनाउनु लाउँ भने अर्ग्यानिक मिस्त्रीहरू क्या। अनि फेरि कुदी कुदाइ कुदी कुदाइ फेरि आज फेरि मेरो उयो ठाउँमा पनि जानु पर्ला जस्तो चाहिँ एसआइआरको हुनु त मेरो त होइन, अब यहाँ घरमा परिवार कोही नभएकोले गर्दा म एकजना अब रिलेटिभ्स कोही जानुपर्ने रहेछ हो। अन्त डकुमेन्ट्सहरू के के लानुपर्ने, कसो लानुपर्ने, फोन आएको आएकै, यता मिस्त्रीको अब के छ कसो छ सामान के अपुकहरू के चाहिन्छ भन्छ हो। त्यसले गर्दा फेरि काम देखाउनु पऱ्यो, हेर्नु पऱ्यो। त्यसले गर्दाखेरि चाहिँ एकदम कुदी कुदाइ पो छ हजुर, कुदी कुदाइ। र अब यसो भन्दा तपाईँहरूबाट अब यो नयाँ भिडियो नयाँ दिनको सुरुवात गर्दैछु। हजुरहरू कस्तो हुनुहुन्छ? म त अब ठिकै नै छु है भन्नु पऱ्यो। आफ्नो बिमार चाहिँ अब लुकाउँदै भए पनि बस्नु पऱ्यो हो, कति बिमार छु भन्नु पऱ्यो होइन हजुरहरू। तपाईँहरूलाई पनि सधैँ भगवान्ले सदा खुसी सुखी स्वस्थ राखुन् भन्दैछु। आज मान्छे हामी दुईजना मात्रै छौँ घरमा। अन्त विशेष कुरा अब म यो बिचरा अब घरको श्रीमती चाहिँ अलिकति त्यसै उसको पनि बिमारहरूले गर्दाखेरि अब यताउता सक्दैन, हामी मरदले गर्ने जस्तो गर्नु सक्दैन उसलाई। फेरि त्यो घरको कुरोहरू कति थाहा पनि हुँदैन। कुदी कुदाइ चाहिँ मेरै छ। र अब मिस्त्रीहरू आउँछ, मिस्त्रीहरूले के गर्दैछ कसो गर्दैछ त्यो देखाउँछु ल हजुरहरू ल।
को मुछ्छ नि झन्जितले। ए विशाल, छोड्छ नि झन्जितले त।
यहाँनिर हेर्नुहोस् नि दर्शक बन्धुहरू, यो चाहिँ यहाँनिरको धुप्पी लडेर चाहिँ अनि यहाँनिर बजारिँदाखेरि चाहिँ यो पाइपै बाङ्गो भइरहेछ हो, देख्नुभयो। अनि यहाँनिर चाहिँ सिलिङ लगाइदिउँ भनेर सिलिङ लाउनुलाई चाहिँ यहाँ भाइहरूले चाहिँ अब यहाँ धमाधम मचान बनाउँदैछ। यो पो सिधा हुन्छ कि हुँदैन थाहा छैन मलाई। फेरि ताल पनि पर्दैन, तलबाट प्रेस गर्नु कुनै। अब हेरौँ भाइहरूले कतिको भाका टिप्छ, पारा ल्याउँछ। यो मचानहरूको लागि चाहिँ अब सपोर्टै छैन हो। अनि भित्रबाट यसो गर्नु पऱ्यो, यसो खिर्की खोली खोली यहाँनिर चाहिँ यसो हुनुपर्छ। माथि बिट बिगार्छ है यो, अनि यहाँनिर ऊ त्यो बिटलाई प्रेस गर्दैन जग्गालाई तिनीहरूलाई। यो बिट बिगाऱ्यो भने फेरि बनाउनु झमेला त्यस्तै। अनि यहाँनिर पनि त्यसरी नै गर्दैछु नि त। साह्रो छ है, साह्रो छ है, साह्रो छ है, साह्रो छ है।
हजुर।
हेर त।
यो चाहिँ लाग्थ्यो कि कम्ती कम्ती होइन।
पुग्दैन त्यसले।
यो होइन रहेछ।
यो।
यो काट।
यो यहाँ हेर त।
त्यो ए त च्यादर रहेछ।
यो च्यादर, त्यो च्यादर काम लाग्दैन होला।
यो त लाग्यो। लाग्दैन, के लाग्यो।
काँटीहरू चाहिँ अब एक एकबाट मगायो, अब सबै काम लाग्दैन, फेरि फर्काउनु, त्यो काम सकेपछि फर्काउनु पनि केही काम लाग्दैन, न दाँत कोटाउनु न कान कोटाउनु हो, त्यो वेस्टेज हुन्छ। सिर कम्ती सानो बट्टा बट्टामा यसो तौलेर दिए पनि हुन्थ्यो नि यस्तोहरू त है। 100 ग्राम एक पावा या यतिवटा 40वटा 50वटा 150 भनेर बट्टामा ड्याङ्गै आउँछ। अन्त त्यो फर्काउनु पनि मिल्दैन, काम सकेपछि त्यो के गर्नु अब त्यहाँदेखि चाहिँ। बजारमा चिया कसरी कप छ? हँ? कति? कसरी कप साँच्चै त पर?
खै पछि छ बडा 10 रुपियाँ।
ए त्यसो म अहिले चिया बनाउँदिनँ, 10-10 रुपियाँ दिन्छु ल।
आम्मा है, के भन्छ हौ?
अल्छी पो लाग्यो चिया बनाउनु र त सोधेको त अब कसरी कप छ भनेर। अब जसो गरेर खुवाउन पैसा दिनु भएको त 10 रुपियाँ रहेछ कप चिया त, तिनजनालाई 30 रुपियाँ दियो नि हुने रहेछ। आयो ल, यो माथिको पो हेरौँ है अहिले सक्छ भाइहरूले सिधा बनाउँछ कि बनाउँदैन। त्यहाँ मोमो पनि फेरिहाल्नु पर्ने रहेछ चढेको लामै। साह्रो बँदेल आएर यो टुङ बनाएको हजुरहरू, एकदमै बिगार गरेको बँदेलले, अनि टुङ बनाउनु लाग्यो। अलिक गाह्रो र साह्रो चाहिँ यतै छ, पल्लोपट्टि त त्यति उयो छैन। मचान पनि यत्रो लाग्दैन नि है।
लाग्दैन, त्यो दुइटा जस्तो पाँच सपोर्टको लागि हाल्यो भने भयो नि, यसो बढिहाल्छ कि भन्ने।
अँ, त्यो मात्रै हो। त्यो अनि त्यो माथि छप्पर टपमा चाहिँ कसलाई पठाउने? विशाललाई? अँ, सुतेर हुन्छ कि है उभिएर हुन्छ, गर्नै पर्यो उसले। कि मिल्दैन?
ट्राई गरिहाल्छ।
मिल्दैन होला।
अलिक लामो जस्तो हुन्छ।
अनि लामो चाहिँ लामै ल्याएको छु, त्यत्रै छ, अस्तिकै जत्रो हो, नापेरै ल्याएको। फोटो दिँदै थियो कि त्यो अलिक लामै थियो।
ल, हाम्रो यहाँ टुङ बनाउने भाइहरू ग्याङ्सहरू चाहिँ यहाँ छ। विशाल, चिनी लाग्यो कि कम्ती हो? जुका पर्छ भनेर कम्ती नै हालिदिएको, फेरि त्यो पछि जुका चिम्टाले कसले तानिदिने? त्यो चिम्टाले कसले तान्ने त्यो जुकालाई?
पुरा अब यो भाइरल बनाउँछ।
चिया खाइसक्यो?
यो खानु।
कस्तो चिया र बेँडी खाएको सँगसँगै चिया बेँडी चिया बेँडी पो खाँदो रहेछ त। बिस्किटको बदली चाहिँ बेँडी खाँदो रहेछ त अन्त।
बिस्किट दिएन।
कस्तो हो अन्त? यो विशालको पनि अचम्म रहेछ त।
बिस्किट दिएन।
अचम्म रहेछ त।
अचम्म रहेछ है।
बेँडी र सिगरेट खाने पनि देखेँ हजुरहरू। अरूले चिया र बिस्किट खान्छ, उसले चाहिँ चिया र बेँडी खाँदो रहेछ। चोप्दै खाएको कि तान्दै खाएको? मरो। पक्का बाँध है मरा हो, इन्सुरेन्स चाहिँ छैन। सङ्गत र जस्तो भुइँमा भक्कै झर्ला नि। अब यहाँ सर्कस सुरु हुन आँट्यो अब।
माथि त्यो हालेर माथि चढेर।
त्यसले माथि काट्दैछ क्या हो, माथि काट्नु कि पछारेको? माथि नकाटे।
माथि नकाटेर यहीँ काटेर।
गाइसहरू लड्छ है माथि बाँध्दा बाँध्दै गाइसहरू।
हेलो गाइस हुन्छ केटा हो।
त्यो गाइस गाइस भन्दा लु तिमीहरू अब के सबै बरहरू मात्रै छ, फेरि गाइस कि गाइस भन्छ। ओ बिचको गाइस लड्ला नि।
अप्पुई, लड्दैन नि बडा, लड्दैन।
हेलो गाइस, यो त्यहीँबाट भेट्नु
डोरीले पुग्छ गाइसहरू? डोरीले पुग्छ?
पुग्दैन गाइस।
अब केराको दाम्चाले बाँध्दा गाइस।
केराको दाम्चा हो। अर्काको घरमा अब साडीहरू चोर्नु जानुपर्छ।
तिमीहरूको साडी छ कि छैन? साडी छ भने त्यही लाऊ बाँध।
साडी छैन नि।
साडी लाउँदैन है तिमीहरूले।
साडी सुकाइरहेको छ भने
ल गाइसहरू बाँध। अब अघि मैले भनेको त अन्त अलिक बेसी ल्याऊ भन्दाखेरि अड्कल गर्ने को हो गाइस?
पर्दैन।
ऊ त टोपी लाउने गाइस होइन अड्कल गर्ने। यो बिचको हो रातो लाउने गाइस।
है।
यति साह्रो छ कि काम गर्नु चाहिँ अप्ठ्यारोमा। ए, हेर्नु त सजिलो, काम अरूले गरेको हेर्नु चाहिँ सजिलो हुन्छ, तर अरूले ऊ गर्नेलाई मात्रै थाहा छ कति चाहिँ गाह्रो परिरहेको छ क्या। र यसरी मचान बनाएर, यत्रो अग्लो मचान बनाएर यसरी बनाउँदैछ भाइहरूले। चिया बनाउँदैछु नि हौ, अब उनीहरूलाई हो चिया दिनुपर्छ, 4 बज्यो। अनि यहाँ पानी थाप, यो खाने पानी उमाल्नु पर्यो, तातो पानी क्या। उपर लाइनको चाहिँ के बिग्रियो भने चाहिँ नि तपाईँहरूलाई देखाउँछु ल म ल। यसको चाहिँ यही मात्रै बिग्रिन्छ हौ, घरिघरि क्या यही मात्रै।
ए मात्रै बिग्रिन्छ कुनि के भरे यो बिल्लेर क्या मेल्ट भरे हेर्नुहोस् त हो। यो चाहिँ ठिकै छ, अब यो लाउनु भएन। त्यसले गर्दा यो कितलीको पावर बेस्यो कि के हो खै। यो पनि झन्डै डढेछ। यो डढ्यो भने त फेरि यो कितली पनि काम लाग्दैन। यस्तो केटलहरूभित्र कम्ती सानो बिग्रेको हो, यसको प्रब्लमै यो हुन्छ। अन्त यो छैन र अब यहाँनिर चाहिँ भएन, अब पानी उमाल्छु। अब माथि कति काम गरेछ, उन्नति गरेछ। हुन त मचान बनाउनु साह्रो छ नि, त्यत्रो अग्लोमा, भुइँमा भए पो हो, नजिकमा भए पो सजिलो हुन्छ। भुइँमा त्यत्रो टाढोमा त्यो चिया बनाइदिँदैछ, म पनि चिया खान्छु। खै कति कस्तो लगाइदिँदो रहेछ केटाहरू यहाँ त। अलिकति खै यता हो, अलिकति यता हो भाइ। त्यो के अरे, तर त्यहाँ त साइडको उयो टर्चमा त हिर्काउनै पर्छ नि काँटी है। म चाहिँ हजुरहरू के अरे काम गर्ने उनीहरू कि थाक्ने पो म बेसी क्या, म पो थाक्ने बेसी। किन भन्नुहोस्, घरि माथि पुग्यो, घरि तल पुग्यो, घरि उतापट्टि गयो, हेऱ्यो, के गर्यो, कसो गर्यो हो, देखाउनुपर्छ। घरि कुनि के माग्छ, घरि के माग्छ, त्यो दिनैपर्छ खोजेर हो, यता उता यता उता। अन्त लास्टमा घरिघरि अब अहिले चाहिँ चिया बनाएर दिएँ, चिया दिइसकेँ। मेरो चाहिँ एउटा घुँडा दुख्ने प्रब्लम भइरहेछ। अनि म पनि यसो भन्दै अब चाहिँ चिया पिउनु पर्यो। चिया पिउँछु, चिया छ। अनि म चाहिँ चियासँग चाहिँ एउटा अनौठो बिस्कुट खानु पर्यो। यसलाई चाहिँ ह्याट्स बिस्किट भन्नु कि गोर्खे ह्याट भन्नु कि के भन्नु, हेर्नुहोस् नि, लद्दाखको टोपीहरू जस्तो पनि लाग्छ है, हो, यस्तो खालको टोपीहरू जस्तो पनि लाग्छ, कुनि के जस्तो पनि लाग्छ मलाई त। यसो हुन्थ्यो क्या, पहिला ब्रिटिसहरूले लाउने टोपी जस्तो, ब्रिटिस म्यामहरूले लाउने टोपीहरू जस्तो पनि लाग्छ। यस्तो छ। र अब चाहिँ भाइ यताले विशाल यताबाट आइज न। सक्यो आजलाई सकेको। मैले त्यो चिया छिटो दिएछु नि, तिमीहरूले चिया खाएर गइ पो हाल्यो। चिया खाएर गइ पो हाल्यो। त्यो सुन्तला निम्बु। निम्बु नखाए भाइ, झन् त्यहाँ अनुहार कुच्चिन्छ। ल, अब म चिया खान्छु, बिस्कुट खान्छु। उनीहरू पनि गइसक्यो, अब लाग्यो। अब म चाहिँ यसरी नै खान्छु। ए, को प्लेटतिर सारिबस्छ। गोर्खे त ठहरे, आफू गोर्खे त ठहरे हो। सम्पूर्ण हजुरहरूलाई आज चाहिँ दोस्रो दिन हो। अब यो माथि चाहिँ भएको थियो रड, जुन रुखले लडाएको पाइप चाहिँ बङ्गाएको थियो नि त, त्यो चाहिँ जग लाएर उठाउँदैछ कि। हेरौँ त त्यहाँ अब कतिको चाहिँ सक्सेस हुँदो रहेछ है। दिँदैन त्यो माथि। भन्दैछु नि मैले, जस्तो भनेको थिएँ त्यस्तै सुल्कायो। हो। र अनुहारमा भेटेको भए त्यो बाँसले।
त्यसमा झरेको राम्रो रहेछ।
हत्तेरिका।
जग्गा चाहिँ आएको होइन? जग्गा चाहिँ
त्यो अलिकति तिम्रो स्लिप हुँदै थियो नि त, त्यो सिधा बसेको थियो नि यहाँनिर त्यो पाइपले। ए, के अरे बाँस। ए, खै जग पनि झऱ्यो तलै। ल, यहाँको यस्तो हुँदैछ, यो बाङ्गेकोलाई चाहिँ सिधा पार्ने कोसिस गऱ्यो, झन्डै च्यापुमा भेट्यो। यहाँ भेटेको भए चाहिँ यस्तो बिजोग हुन्थ्यो होला बिचराको। खै यता हेर्नु त विशाल, झन्डै भेट्यो। हो, उछिट्यो नि यहाँको। त्यो जग चाहिँ हल्लाउनु हुँदैन, स्लिप हुन्छ नि। माथि नै हेर्दै गर्नुपर्छ, तलभन्दा माथि स्लिप हुन्छ क्या।
उठाउँदै यताउति काटेको नि कति च्यातिँदैछ।
त्यो उयो डङडङ गर्दो रहेछ।
बाँस काटेको।
पक्का त पक्कै भएको रहेछ, यस्तो जग।
ठिकै है।
ओह्रालो बोक्छ। यता त जाँदैन कि।
हो, यहाँ त निकै उठ्यो।
उठ्दैछ माथि।
उकालो प्रेस हुँदैछ अहिले चाहिँ।
जग बाङ्गो भयो।
के भयो?
बाँस बाङ्गो भयो।
परबाट के भन्दैछ फेरि?
खेल्दैछ उकालो उकालो। सबजना यहाँ डरले हेर्नु नि, सबै भित्र बसिरहेको छ, उछिटेर आउँछ भनेर। एकपल्ट उछिटेको है, मुख त के हो, दाँतहरू झालिदिन्छ नि। बाँस फेरि त्यस्तो छ छिप्पेको।
भर्खरको रहेछ हो फेरि।
बिचरा केटाहरू बिहा पनि गरेको छैन हो, दाँत झऱ्यो भने त बुहारी पाउँदैन त।
नगर्नेहरू फेरि छ हो।
केले फेरि दाँत झऱ्यो भने त किस खानु नि त अप्ठ्यारो है।
बरु जिउमा त लागोस् न छिटेर।
बुहारीले किसै खानु अप्ठ्यारो भयो नि। पहिलाको भन्दा अलिकति चाहिँ उठ्यो, उठ्नु चाहिँ है। अप्ठ्यारो काम गर्नु अप्ठ्यारो, फेरि रिस्की भाइहरूलाई काम लाउनु जतासुकै। धन्न केटाहरू चाहिँ आँट्छ र चाहिँ गर्छ। हो त्यो रुखले चाहिँ अस्ति झन्डै मान्छे मार्यो, जस्तो दुईजना दिदीहरू उकालो क्रस भयो, त्यो हाँगा चाहिँ तल झरेको सडकमा, कुन दिन कसको टाउकोमा कि त गाडीमा बचारिन्छ है यो रुख चाहिँ, सुक्खा रुख जान्दैन रहेछ विशाल। अब माथि आधी रहेछ त, यहाँ तलको डोरीहरू खोलिदिँदै गरौँ। माथि माथि सक्नु आँटेछ, तलको डोरीहरू खोलिदिँदै गर्छु ल। त्यहाँ डराएर केही छैन सुदीप त्यहाँहरू।
त्यो नमिल्ने रहेछ नि
अन्त सुँगुर खोरभित्र त मजाले कुद्थ्यो त अन्त।
त्यस्तोमा त म त
अन्त कस्तो त्यसमा चाहिँ फेरि नसकेको यस्तो बाँचे बाँच भएको मान्छे।
के गर्नु आएको तिमी त्यहाँ?
दुईजना खालि खाने।
भित्र भित्र आउन।
ल अब यो मुनिको चाहिँ खोलिदिनु पऱ्यो, यहाँको काम छैन रहेछ, माथि गर्दै रहेछ कि सबै खोलिदिनु पऱ्यो तलको। यहाँ कुकुरहरूले फेरि फेरि बदमास गरेर ल्याङफ्याङ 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 पक्कै लाग्छ कुकुरहरूले चाहिँ। ल हजुरहरू यहाँको काम चाहिँ सक्यो र यसरी यहाँ लगाइसकेर चाहिँ अब उतापट्टि काम सुरु गर्नु आँटेको छ। अब यो टुङ भत्काउनुपर्छ फेरि। ल यहाँबाट गर्दैछ नि यो माथिको तपाईँको चाहिँ तलबाट देखाइहालेँ, अब यहाँबाट चाहिँ देखाउनु नमिल्दो रहेछ।
यता तलबाट पनि देख्छ।
ल अब यहाँको चाहिँ काम सकियो, यताको चाहिँ पर मृग कराउँदैछ, के पो भन्छ बार्किङ डियर हो हौ गर्दैछ नि, कुकुर भुक्दैछ त्यहाँ चाहिँ, मृग कराउँदैछ। ल अब उतापट्टि चाहिँ सक्यो, अनि अब यहाँको सुरु गर्दैछ भाइहरूले है। अब बाँसकोहरू भन्छ, डाँडा भाटाहरू भन्थ्यो त्यस्तोहरू चाहिँ अब अहिले एल्युमिनियमको रडहरू लाउँछ नि त, त्यस्तोहरू कनेक्सन जोइन हुँदैछ। अनि मचान चाहिँ नबनाउने, मचान बनाउने एक दिन टाइम जान्छ होला, बरु होस् सुतेरै गर्छु त्यहाँ माथि चाहिँ भन्दैछ कि, ऊ त्यो त चढ्नु सक्छ, सुतेरै गर्ने अरे, बरु सिरानी र यसो तोसोकहरू चाहिँ दिनुहोस् न ओढ्ने ओछ्याउने भन्दै थियो। अब त्यो पनि खोज्नु जानु पर्ला जस्तो छ। अन्त त्यसरी त्यहीँभित्र अब यहाँदेखि गऱ्यो भने चाहिँ अब यहाँबाट भुइँबाट, यहाँ भुइँबाट गऱ्यो भने चाहिँ फेरि यता आउँछ, त्यो टच हुँदैन, त्यो माथि लगायो भने फेरि छाना बिग्रिन्छ बाँसले। त्यसले गर्दा बेस्ट चाहिँ बरु भाइहरू त्यहाँ माथि गएर सुतेरै गर्छु भन्दैछ। ल त यसो सुतोस्, बरु काम चाहिँ गरोस्, अलिक जोगेर पनि गर भनेको छु। बत्तीको करेन्टहरू लाग्छ कोही बेला, के हुन्छ हो, सुल्किने डर हुन्छ। ल दर्शकवृन्दहरू, हाम्रो गाउँघरको लोकल भाइहरूले अब यतिको चाहिँ बनाएकै हो। यो माओबतहरू फेर्नु लाए, अनि यो यहाँको जति पनि बाँसहरू थियो सबै यहाँ थन्काउनु लाए, यो बाँसहरू पनि है। अब यो चाहिँ मसँग जहाँ गयो मैसँग आउँछ र यसरी बनाए। यो छ काम त लथालिङ्गै, भित्र अब के के छ नि त्यो तपाईँहरूले आउने दिनमा देखिहाल्नुहुन्छ है। र यहाँको चाहिँ यसरी कम्प्लिट चाहिँ भयो। अब यहाँदेखि अब उता जाउँ। यहाँ मैले बिटिङ लाउनु लागेको थिएँ, बिटिङहरू लाग्यो कि लागेन भाइहरूले। अस्ति बिटिङ नहुँदाखेरि छोडेको थियो कि। चिया खाएको पनि यहाँ रहेछ, यहीँ नै रहेछ। यहीँनिर यो बिटिङहरू लगाएको थिएन नि त साइड साइडमा क्या, यस्तोहरू हो माथितिर। अनि अब यहाँबाट चाहिँ माथि पनि सक्यो, दुइटामै सिलिङ भयो। अब अलिक तानो हो, अलिक अँध्यारो देख्यो है, बत्तीहरू छ भने मात्रै उज्यालो देख्छ त्यहाँ बत्ती बाल्दाखेरि मात्रै। र सकियो यसरी आज काम चाहिँ, यताको काम चाहिँ। अब अझै धेरै कुरो छ है, त्यो हेर्नुहोस् अब के हुन्छ कसो हुन्छ है। आज यो घरमा सिलिङहरू लगाएको कन्टेनरहरू बनाएको चाहिँ अब तपाईँहरूलाई देखाएँ, कस्तो लाग्यो। अब हामीहरूले भैया मिस्त्री नै लाउनुपर्छ भन्ने पनि छैन। अब जान्ने छ हाम्रै लोकल गाउँघरमा पनि होइन, आफ्नै गोर्खे दाजुभाइ अर्ग्यानिक हाम्रो अब दाजुभाइहरू छ भने उनीहरूलाई बोलाउनु आइडिया छ भने, उनीहरू सिप छ कला छ भने चाहिँ बनाउनु सक्छ उनीहरूले। र हामीले खालि मधेसबाटै झिकाउनुपर्छ, तलैबाट भैयाहरूलाई गर्नुपर्छ भन्ने छैन नि। तपाईँहरू पनि गाउँतिर छ भने फर्स्ट प्रायोरिटी चाहिँ हामीले आफ्नै लोकललाई गराएको राम्रो। यदि उनीहरूले काम सिप जान्दछ, गर्नु जान्दछ भने चाहिँ उनीहरूलाई गर्नु लगाएको राम्रो है। र यसो भन्दै अब तपाईँहरूबाट चाहिँ अब बिदा लिन्छु। र आज मैले चाहिँ माथि सिलिङ लगाएकोहरू यो कन्टेन्ट बनाएँ, तपाईँलाई कस्तो लाग्यो, मन पऱ्यो नपऱ्यो पनि लाइक सेयर कमेन्ट गर्नु चाहिँ नबिर्सिनुहोस्, कन्जुस पनि नगर्नुहोस् है हजुरहरू, लाइक कमेन्ट गर्नु। र आज यति भन्दै तपाईँहरूबाट बिदा लिन्छु। हस् त, गोर्खे सलाम।